सम्पूर्ण साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको शिक्षक लाइसेन्स नमुना सेट 30 मा स्वागत छ। यो भन्दा अगाडिका नमुना सेट 1 देखि नमुना सेट 29 सम्म हेर्नु भएको छैन भने कृपया कमेन्ट गरिदिनु होला र कमेन्टमा चाहिँ हामीले लिंक राखिदिएका छौँ, त्यसमा गएर हेर्न सक्नुहुनेछ। अर्को डिस्क्रिप्सन बक्समा पनि हामीले लिंकहरू राखिदिएका छौँ, तपाईले डिस्क्रिप्सन बक्समा गएर पनि नमुना सेट 1 देखि नमुना सेट 29 सम्म तपाईले हेर्न सक्नुहुनेछ। र अर्को कुरा, तपाईहरू यदि अनलाइन क्लासमा पनि लिन चाहनुहुन्छ, अनलाइन क्लास लिनु भएको छैन भने तपाईले 98 447 98 447 00886 यस नम्बरमा चाहिँ वाट्सएप गर्न सक्नुहुनेछ है त। फी कति हुन्छ भन्दा तपाईले 1000 रुपैयाँ मात्रै हो। परीक्षासम्म निमाविको फी चाहिँ कति रहेछ, 1000 रुपैयाँ छ परीक्षासम्म। यसमा चाहिँ हामीले चाहिँ पिडिएफ पठाउँछौँ, पिडिएफ पनि पाउनुहुनेछ। त्यसपछि तपाईले अर्को पाउनुहुन्छ, अनलाइन एक्जाम पनि हुन्छ, अनि त्यसपछि रेकर्डेड भिडियो पनि हुन्छ है। ओके, यति भइसकेपछि लगभग लगभग तपाईहरुलाई पनि सजिलो हुन्छ। ओके, प्रश्न नम्बर 1 तर्फ जान्छु म, विलम्ब नगरिकन। सबै साथीले सही एन्सर कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 1 यस प्रकारको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कहिले प्रमाणीकरण भयो? अप्सन क 2075 7 को महिना 20 गते, 2075 5 को महिना 4 गते, 2075 6 महिना 2 गते, 2075 6 महिना 26 गते। कृपया एकको सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ 2075 6 महिना 2 गते। हामीले सबै पूर्व क्लासमा पढिसकेको कुरा है। प्रश्न नम्बर 2, अनिवार्य तथा निशुल्क शिक्षा ऐन सम्वत 2075 कति साल, साल नम्बर कतिको ऐन अथवा कति 75 सालको ऐन नम्बर कति हो? जसरी प्रश्न घुमा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। क ऐन नम्बर 15, ख ऐन नम्बर 16, ग ऐन नम्बर 17, घ ऐन नम्बर 18। कृपया दुईको सही जवाब तपाईले कमेन्ट गर्नुहोला। यसको सही जवाब हो ऐन नम्बर 16। प्रश्न नम्बर 3, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कसले निर्माण गरेको हो? क संघीय संसद, ख प्रदेश संसद, ग स्थानीय तह, घ शिक्षा मन्त्रालय। यसको सही जवाब हो क संघीय संसद। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा कति दफा रहेका छन्? कति दफा रहेका छन्? क 40, ख 41, ग 42, घ 44। यसको सही जवाब हो ख 41। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा कतिवटा परिच्छेद रहेका छन्? क 5वटा, ख 6वटा, ग 7वटा, घ 8वटा। कृपया सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ ग 7वटा। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कति परिच्छेदमा रहेको छ? जस्तै मैले तपाईलाई बारम्बार भन्ने कुरा छ यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा छ? परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, परिच्छेद 5। कृपया सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो परिच्छेद 3। जस्तो परिच्छेद 1 मा चाहिँ के छ? प्रारम्भिक छ। परिच्छेद 2 मा चाहिँ के छ? शिक्षामा नागरिकको पहुँच राज्यको दायित्व छ। परिच्छेद 3 मा चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा रहेको छ। परिच्छेद 4 मा चाहिँ मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन। परिच्छेद 5 मा चाहिँ शिक्षाका लागि बजेट विनियोजन तथा अनुगमन छ। 6 मा चाहिँ कसुर तथा जरिवाना छ। 7 मा चाहिँ विविध व्यवस्था छ। यसको सूत्र पनि मैले तपाईलाई पढाउने बेलामा लेखिदिइसकेको छु, कृपया सूत्र कमेन्ट गरिदिनु होला। ओके, ठिक छ। प्रश्न नम्बर 7, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको अध्ययन पूरा गर्ने बाध्यकारी व्यवस्था सम्झिनुपर्छ? मैले तपाईँलाई बारम्बार भनेको बाध्यकारी कति कक्षासम्म हो अथवा कुन तहसम्म हो भनेर मैले बारम्बार तपाईँलाई पढाएको थिएँ। कमा छ माध्यमिक तह, खमा छ आधारभूत तह, गमा छ निम्न माध्यमिक तह, घमा छ प्राथमिक तह। कृपया 7 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको बा आधारभूत, बा आ भनेर सम्झे पनि हुन्छ। बालाई बोलाउनु पर्यो भने त भन्ने बा आ, बाध्यकारी भन्यो भने आधारभूत रहेछ, बा आ भनेर सम्झिन सक्नुहुनेछ। प्रश्न नम्बर 8, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले के बुझिन्छ? क 4 वर्ष उमेर पूरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको शिक्षा। ख 3 वर्ष उमेर पूरा भएका बालबालिकालाई दिने 1 वर्ष अवधिको शिक्षा। 5 वर्ष उमेर पूरा भएका बालबालिकालाई दिइने शिक्षा। 3 देखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने शिक्षा। 8 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नु पनि हामीले पढाएका थियौँ है त। यसको सही जवाब भनेको चाहिँ 4 वर्ष उमेर पूरा भएका बालबालिकालाई कक्षा 1 मा 1 प्रवेश गर्नुभन्दा अगाडि दिइने शिक्षा है त। हेलो, गुड मर्निङ भन्नु त सर, एकदम डाइरेक्ट। निमाई क्लास भइरहेको छ सर। मलाई 1000 रुपियाँमा तपाईँको पिडिएफ नोट सबै प्राप्त हुन्छ। अनि 8 बजीदेखि 9 बजीसम्म क्लास हुन्छ। अनि अनलाइन इक्जाम पनि हुन्छ, पिडिएफ पनि पाइन्छ, अनि रेकर्डेड भिडियो पनि हुन्छ। वाट्सएपमा मेसेज गर्नु है सर मलाई। हस् हस् हस्, thank you sir, तपाईँले भिडियो हेर्नु हुँदो रहेछ। 9844700886। हजुर, ए हुन्छ, 9844700886 यही नम्बर तपाईँले फोन गरेको नम्बरमा वाट्सएपमा मेसेज गर्नु अनि म त्यहाँ रिप्लाई दिन्छु है सर। हस् सर, हस्। त्यसपछि हामी अर्को प्रश्नमा छौँ। प्रश्न नम्बर 9 मा 9 यस प्रकारको छ। दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई शिक्षा भन्नाले के सम्झाउनुपर्छ? मैले तपाईँलाई बारम्बार भनेको यो छुट्टै शब्द आयो भने छुट्टै समूहमा राखी भनौँ भने छुट्टै राख्ने भनेको जहिले पनि एउटा विशेष भन्ने केटालाई हामीले जहिले छुट्टै राखेर पढाउँछौँ भन्ने सम्झिनु भएको छ होला तपाईँले। यसको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। क विशेष शिक्षा, ख समावेशी शिक्षा, ग समाहित शिक्षा, घ माथिका कुनै पनि होइनन् भनेको छ। छुट्टै समूहमा राख्दा बित्तिकै तपाईँले जान्नुपर्ने कुरा के छ भन्दा विशेष शिक्षा है त। प्रश्न नम्बर 9 को सही जवाब भनेको चाहिँ क विशेष शिक्षा, क विशेष शिक्षा। प्रश्न नम्बर 10, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार तलको भनाइहरू विचार गर्नुहोस् भनेको छ। क शिक्षण संस्था भन्नाले विद्यालय वा उच्च, यो उच्च भन्ने शब्द आएको छ, तपाईँले ख्याल गर्नुपर्ने चाहिँ उच्च थियो कि थिएन भन्ने कुरा तपाईँले मनमा नै बुझ्नु पर्यो है। विद्यालय भन्नाले उच्च शिक्षा प्रदायक संस्थालाई सम्झाउनु पर्छ। दुईमा चाहिँ शिक्षण संस्था भन्नाले अनौपचारिक, वैकल्पिक है, एकदमै कस्तो मजाको चाहिँ खुल्ला शिक्षा प्रदान गर्ने संस्थालाई समेत जनाउँछ भन्ने कुरा चाहिँ मैले कस्तो मजासँग पढाएको थिएँ है, तपाईँले क्लासमा पढाएको थिएँ। त्यही भएर 10 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। 1 र 2 दुवै ठिक, 1 ठिक 2 र बेठिक, 1 बेठिक 2 ठिक, 1 र 2 दुवै बेठिक भनेको छ। कृपया 10 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ के हो भन्दा क है, 1 र 2 दुवै ठिक हुन्। जस्तै शिक्षण संस्था भनेको त्यो विद्यालय पनि पर्यो, उच्च शिक्षा पनि पर्यो है, शिक्षण संस्था चाहिँ हो नि त है, त्यो कुरा बुझ्नु।
शिक्षण संस्था त दुईटै हो नि त। तर यो पनि हो, जस्तै विद्यालयमा भर्ना नभएर कारणवश विद्यालय भर्ना आएन, तर अनौपचारिक पढे पनि के हो, वैकल्पिक माध्यम पढे पनि के हो, खुल्ला पढे पनि के हो, शिक्षण संस्था हो। यो कुरा बुझ्नु होला है त। प्रश्न नम्बर 11, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार तलका मध्ये कसलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भनेको छ, है त। कसलाई, मैले बारम्बार भनेको छु, कसलाई, हेर्नुहोस् है, कसलाई गुणस्तरीय शिक्षामा पहुँचको समतामूलक पहुँचको अधिकार कसलाई हुनेछ? प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई, प्रत्येक समुदायलाई र नागरिकलाई। कस्तो मजाले पढाएको थिएँ है मैले कुरा, तपाईँले सम्झिनु भएको छ कि नै? धेरै साथीहरूले त मिलाइसक्नु भएको छ। कृपया 11 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। 11 को सही जवाब प्रत्येक नागरिकलाई है गुणस्तरीय शिक्षा, यो प्रत्येक समुदायलाई भन्नु भने फेरि के हो भन्दा मातृभाषामा दिने शिक्षा है त। प्रश्न नम्बर 12, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार तलका मध्ये कसलाई निशुल्क उच्च शिक्षा प्रदान गर्ने अधिकार हुनेछ? कसलाई निशुल्क उच्च शिक्षा प्रदान गर्ने अधिकार है त? आर्थिक रूपले विपन्न नागरिक, अपाङ्गता भएका नागरिक, दलित नागरिक, माथिका सबै। कस्तो सजिलो क्वेसन रहेछ। 12 को सही जवाब तपाईँले कमेन्ट गर्नु। धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही जवाब भनेको माथिका सबै। किन भन्दा आर्थिक रूपले विपन्न एकदम गरिब छ भने पनि त्यसलाई नि पायो, अपाङ्गता भएकालाई नि पायो, दलितले नि पायो, भनेपछि माथिका सबै परे है त। कस्तो सजिलो है। प्रश्न नम्बर 13 मा छौँ। अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार कुन शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य? आमा, मैले कति बारम्बार भने तपाईँहरूको कर्तव्य हो यो भनेको कुन कुन शिक्षा हासिल गर्ने मान्छेको कर्तव्य हो? नागरिकका कर्तव्यहरू चाहिँ चारवटा थिएन है। राष्ट्रप्रति निष्ठा हुने, राज्यकोले चाहिँ चाहेको बखत चाहिँ के गर्ने, आफूले खट्ने, राज्यको सम्पत्तिहरू सुरक्षा गर्ने, संविधानको पालना गर्ने, यस्ता थिए है। सार्वभौम सत्ता र राजकीय सत्ताको हैन यो थियो। तर यहाँ चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 ले चाहिँ के भनेको छ भन्दा नागरिकका कर्तव्य, जस्तै मावि पढ्नु, माध्यमिक तह पढ्नु, आधारभूत तह पढ्नु, निम्न माध्यमिक तह, प्राथमिक पढ्नु चाहिँ नागरिकको कर्तव्य, कुन पढ्ने चाहिँ कर्तव्य हो भनेको थिएँ। यसमा चाहिँ तपाईँले अप्सन क माध्यमिक तह, ख आधारभूत तह, ग निम्न माध्यमिक तह, ग प्राथमिक तह। कृपया 13 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको बा आधारभूत तह नै हो है। बा बाध्यकारी पनि आधारभूत, नागरिकको कर्तव्य पनि आधारभूत। कस्तो सजिलो छ है त। प्रश्न नम्बर 14, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार प्रत्येक स्थानीय तह मार्फत राज्यले कुन उमेर समूहका बालबालिकालाई अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्ने व्यवस्था छ? हेर्नुहोस् है, कस्तो सजिलो क्वेसन है त। अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार प्रत्येक स्थानीय तहले, कसले? प्रत्येक स्थानीय तहले, हेर्नुहोस् है, प्रत्येक स्थानीय तहले, प्रत्येक स्थानीय तह मार्फत राज्यले कुन उमेर समूहका बालबालिकालाई अनिवार्य शिक्षा प्रदान गर्ने है त? 5 वर्ष पुरा भई 14 वर्ष उमेर पुरा नभएको, 4 वर्ष पुरा भई 16 वर्ष उमेर पुरा नभएको, 5 वर्ष उमेर पुरा भई 13 वर्ष उमेर पुरा नभएको, घमा छ 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएको। 14 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। जस्तै यहाँ के भनेछ, यसको सही जवाब भनेको 4 वर्ष उमेर पुरा भई 13 वर्ष उमेर पुरा नभएको। यो हिजोको क्लास ल्याएका साथीहरूले लगभग लगभग धेरैले जानिसक्नु भएको छ है। हिजोको क्लास जसले लिनुभयो त्यस उहाँहरूले चाहिँ 100% जान्नु भएको छ। अब अर्को क्वेसन, प्रश्न नम्बर 15, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कति टाढाको विद्यालय सम्झिनु पर्दछ? अभिभावक रहेको वासस्थानबाट सामान्यतया 1 किलोमिटर दूरीमा रहेको विद्यालय, खमा अभिभावक रहेको वासस्थानबाट सामान्यतया 1.5 किलोमिटरको दूरी रहेको विद्यालय, ग अभिभावक रहेको स्थानबाट सामान्यतया 2 किलोमिटरको दूरीमा रहेको विद्यालय, गमा अभिभावक रहेको वासस्थानबाट सामान्यतया 3 किलोमिटर दूरीमा रहेको विद्यालय। यो त मैले बारम्बार भनिदिएको हिजोको क्लासमा है। हिजोको क्लास अनलाइन क्लासमा चाहिँ हामीले सबै कुरा गरेका थियौँ, त्यही भएर यसको सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला।
हो, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको चाहिँ अनिवार्य तपाईको विद्यालयको दूरी चाहिँ कस्तो हुँदो रहेछ भन्दा 2 किलोमिटर है। 2 किलोमिटर पाएक पर्ने विद्यालय भन्नु, पाएक पर्ने विद्यालय भन्नु पाएक पर्ने त पाएक पर्ने भनेको चाहिँ कतिमा रहेछ भन्दा 2 किलोमिटर है। पाएक पर्ने विद्यालय भन्नु भने 2 किलोमिटर दूरीमा पाएक पर्यो है। तपाईको 2 किलोमिटर भन्दा नजिक पर्यो विद्यालय भने त्यो पाएक पर्यो, नत्र परेन है त। ओके, प्रश्न नम्बर 16, तलका मध्ये कुन अवस्थामा विद्यालयको प्रधानाध्यापकले भर्ना गर्न इन्कार गर्न पाउने व्यवस्था अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 मा रहेको छ? कस्तो अवस्थामा चाहिँ भर्ना इन्कार गर्न पाउने अवस्था छ भनेको छ। कुनै कक्षाका लागि अध्यापन गराउने विद्यार्थी जति संख्या निर्धारण गरेको हो त्यही संख्यामा बालबालिका भर्ना भइसकेको भएमा यस्तो बेलामा चाहिँ त्यसले चाहिँ भर्ना लिन्न भन्न नि पायो कि जुन कक्षामा निज भर्ना हुन चाहेको हो निजले त्यस्तो कक्षाको न्यूनतम स्तर पुरा नगरेको, जस्तै 8 कक्षामा भर्ना हुन आयो तर 7 कक्षा पासै गरेको छैन भने भन्न खोजेको के है, 7 कक्षा पासै गरेको छैन भने त्यसले चाहिँ प्रधानाध्यापकले भर्ना इन्कार गर्न पाउँछ भन्न खोजेको है त। अर्को छ विद्यालयको भौतिक अवस्थाको कारणले थप बालबालिका भर्ना गर्न नसके, जस्तै कक्षा कोठा छैन, कुर्ची छैन, त्यसपछि भवन छैन, तर विद्यार्थी भर्ना आए तर विद्यालयले लिन्न भन्न पायो भन्ने कुरा छ। घ छ माथिका सबै। कृपया 16 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको सही जवाब माथिका सबै। प्रश्न नम्बर 17, आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न सार्वजनिक विद्यालयमा भर्ना भएका आर्थिक रूपले विपन्न बालबालिकालाई आवश्यक पर्ने कापी कलम लगायतका शैक्षिक सामग्री कसले प्रदान गर्न सक्ने व्यवस्था छ? कस्तो राम्ररी पढाएको है मैले हिजो है यो कुरा। जस्तै शैक्षिक सामग्रीहरू हैन, शैक्षिक सामग्री यस्तो आर्थिक रूपले चाहिँ कस्तो विपन्न गरिब बालबालिकालाई कसले सहयोग गर्ने, विद्यालयले सहयोग गर्ने कि स्थानीय तहले सहयोग गर्ने कि विद्यालय स्थान समितिले गर्ने कि शिक्षा विकास तथा समन्वय इकाइले गर्ने? कमेन्ट गरिदिनु होला। क विद्यालय, ख स्थानीय तह, ग विद्यालय व्यवस्थापन समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही जवाब भनेको चाहिँ स्थानीय तह। प्रश्न नम्बर 18, स्थानान्तरण प्रमाणपत्र दिने दायित्व तलका मध्ये कसलाई रहेको छ? यो पनि मैले कति मजासँग पढाएको थिएँ। क कक्षा शिक्षक, ख प्रधानाध्यापक, ग विषय शिक्षक, ग विद्यालय व्यवस्थापन समिति अध्यक्ष है। यसको सही जवाब तपाईँले कमेन्ट गर्नु है। क्लास ल्याएका साथीहरू धेरैले मिलाउनु भएको छ, एकदम मजासँग खुसी लाग्यो मलाई है। 18 को सही जवाब तपाईँले चाहिँ कमेन्ट गर्नुभएको छ प्रधानाध्यापक। यदि तपाईँहरू युट्युबबाट हेर्दै हुनुहुन्छ, हाम्रो क्लासमा जोडिनु भएको छैन, तपाईँलाई ठिकै लाग्छ क्लास भने कृपया जोडिनु होला। किन भन्दा मात्र महिनाको 300 मा पढाइराखेका छौँ, 300 नै पर्दैन है त, किन 200 मा भने हुन्छ, 300 भन्यो भने 3 दिनमा 600, 300 को नोट अनि अनलाइन क्लासको चाहिँ हेर्नुहोस् है 300 महिनाको 300 तिर्न तपाईँलाई गाह्रो हुन्न, 300 एक महिनाको 300 प्लस अर्को महिनाको 300 600 भयो। त्यसपछि तपाईँको नोटको 300 पुरै नोट पाउँछ 900 भयो, 100 को चाहिँ अनलाइन इक्जाम। त्यो गाह्रै छैन। त्यही भएर तपाईँहरू जोडिनु भयो भने यसलाई अनलाइन क्लास भन्न नै पर्दैन जस्तो लाग्छ मलाई। यो चाहिँ हामीले सहजीकरण गरेको हो, ठिक छ। तपाईँहरूले यदि चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने कृपया तपाईँहरूले वाट्सएपमा म्यासेज गर्नुहोला। यो नम्बर 9844700886, यसमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला, फोन गर्नुहोला। यो नम्बरमा चाहिँ वाट्सएपमा म्यासेज गर्नु है, वाट्सएप डाउनलोड गरेर म्यासेज गर्नुभयो भने हामीले जुमबाट तपाईँलाई पढाउँछौँ। धेरै साथीहरू जोइन भइसक्नु भएको छ क्लासमा। विलम्ब नगरी प्रश्न नम्बर 19 मा जान्छौँ र सबै साथीहरूले भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् है। युट्युबबाट हेर्ने धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैले भिडियोलाई लाइक गरिदिनुहोस् र कम्तीमा 5000 लाइक पुऱ्याइदिनुहोस् है, 5000 लाइक पुऱ्याइदिनुहोस् है। सबै साथीहरूले 5000 लाइक चाहिँ पुऱ्याइदिनु होला, जसरी भए पनि 5000 लाइक चाहिँ पुऱ्याइदिनु होला। ओके, प्रश्न नम्बर 19 मा छौँ। गुरुकुल, गुम्बा वा मदरसा जस्ता संस्था सञ्चालन गर्नका लागि कहाँ दर्ता गर्नु हुने व्यवस्था छ? मैले बारम्बार भनेको छु, दर्ता गर्न पर्यो भने जस्तै गुरुकुल, गुम्बा, मदरसा सञ्चालन गर्नु पर्यो, कहाँ दर्ता गर्ने होला भन्ने छ। अलि नजिक होइन, स्थानीय तहमा चाहिँ होइन है त। क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग जिल्ला प्रशासन कार्यालय, घ दर्ता नै गर्न नपर्ने भनेको छ। कृपया 19 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको शिक्षा विकास तथा समन्वय एकाइ। प्रश्न नम्बर 20, 500 जना सम्म विद्यार्थी भएका प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्मका कति विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्दछ? कम्तीमा 10%, कम्तीमा 12%, कम्तीमा 15%, कम्तीमा 20%। कृपया कमेन्ट गरिदिनु होला। जस्तै बोर्डिङहरूले हैन, निजी कम्पनी भनेको चाहिँ निजी लगानी भनेको चाहिँ निजी लगानीका विद्यालय भनेको चाहिँ बोर्डिङहरू, उहाँहरूले आरक्षण भन्ने छ नि, यो शब्द जान्नुपर्ने कुरा है। शब्द के लाउने हामीले जहिले पनि परीक्षामा शब्द के यो आरक्षण कति प्रतिशत राख्नु पर्यो उहाँहरूलाई फ्रीमा पढाउनको लागि हैन, कम्तीमा 10, 12, 15 र 20%। कृपया 20 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको कम्तीमा 10% को आरक्षण कोटा चाहिँ छुट्याउनु पर्यो उहाँहरूले भनेको छ है त। 21, 500 देखि 800 जनासम्म विद्यार्थी भएका प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षणिक गुठी विद्यालयले कति संख्यामा विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्दछ भनेको छ। 5%, 10%, 12% र 15%। 500 सम्म भयो भने 10%, हेर्नुहोस् है, 500 सम्म भयो भने 10%, 500 देखि 800 सम्म भयो भने, 500 देखि 800 सम्म भयो भने कति प्रतिशत हो भन्न खोजेको कि 500 देखि 800 भयो भने कति होला? ल कमेन्ट गर्नुहोस्। 5%, 10%, 12% र 21%। 50, हेर्नुहोस् है, 50 आउँदा बित्तिकै 10, 800 सम्म आउँदा बित्तिकै 12%। प्रश्न नम्बर 22, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार कुनै व्यक्ति संस्थाले विद्यालयलाई आर्थिक सहायता हैन, सहयोग वा अनुदान रकम उपलब्ध गराउनु परेमा कसको स्वीकृति प्राप्त गर्नुपर्दछ भनेको छ। क स्थानीय तहको, ख विद्यालय व्यवस्थापन समितिको, ग शिक्षा विकास तथा समन्वय इकाइको, घ प्रधानाध्यापकको। कुनै संस्थाले चाहिँ सहयोग गर्न पर्यो भने कहाँ स्वीकृति गराउने? यसको सही जवाब भनेको स्थानीय तहको चाहिँ स्वीकृति हुनु पर्यो है। प्रश्न नम्बर 23, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार विद्यालयले विदेशी संस्था, हेर्नुहोस् है, विद्यालय विदेशी संस्था, सङ्घ संस्था र सरकारबाट कुनै सहायता, सहयोग वा रकम प्राप्त गर्नु अघि कसको पूर्व सहमति लिनुपर्ने व्यवस्था रहेको छ? अर्थ मन्त्रालयको, विज्ञान अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, घमा छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, घमा छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। 23 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब चाहिँ अर्थ मन्त्रालय। जस्तै विदेशीहरूले ठुलै रकममा सहयोग गर्यो भने, विदेशीहरूले ठुलो हैन, विदेशी व्यक्तिले ठुलो मात्रामा सहयोग गर्यो भने अर्थ मन्त्रालयमा चाहिँ के गर्नु पर्यो? अर्थ मन्त्रालयको चाहिँ पूर्व सहमति लिन पर्यो। तर कुनै पनि साधारण सङ्घ संस्थाले दियो भने चाहिँ स्थानीय तहलाई जानकारी गराए भयो। प्रश्न 24, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार कुनै विद्यालयले बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा वा स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा अभिभावकले कहाँ निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? क विद्यालय व्यवस्थापन समिति, ख स्थानीय तहको शिक्षा शाखा, ग स्थानीय तहको न्यायिक समिति, घ शिक्षा विकास तथा समन्वय इकाइ। 24 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। तपाईँले जान्नुपर्ने कुरा स्थानीय तहको न्यायिक समिति, किन न्याय दिने हो नि त, आइडिया लगाएर पनि धेरै कुरा मिलाउनु, न्यायिक समिति भनेपछि न्याय दिन्छ है। प्रश्न नम्बर 25, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार बालबालिकालाई विद्यालयमा भर्ना गर्न इन्कार गरेमा र स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा सम्बन्धित प्रधानाध्यापकलाई कति जरिवाना हुने व्यवस्था रहेको छ? हामीले पढिसकेको 3000 रुपैयाँ, 5000 रुपैयाँ, 10,000 रुपैयाँ, 25,000 रुपैयाँ छ है।
प्रमाणपत्र दिन इन्कार गरेमा, प्रमाणपत्र दिन इन्कार गरेमा र स्थानान्तरण नगरेमा है, अथवा भर्ना इन्कार गरेमा, तीनवटा कुरा रहे, दुईटा कुरा, भर्ना इन्कार गरेर प्रमाणपत्र नदिएमा, स्थानान्तरण प्रमाणपत्र नदिएमा कति हुन्छ को जरिमाना? 3000, 5000, 10,000 र 25,000। 25 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। र यसको सही जवाब भनेको चाहिँ 5000 है। जब प्रमाणपत्र दिएन र भर्ना इन्कार गर्यो भने, भर्ना चाहिँ गर्न मानेन भने 25,000, एक अरे 5000 चाहिँ जरिमाना है, सरी 5000, 5000। प्रश्न नम्बर 26, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार विद्यालय भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गरेमा सम्बन्धित प्रधानाध्यापकलाई कति जरिमाना हुने व्यवस्था रहेको छ? जस्तै एउटा विद्यालयलाई विद्यालयबाट हैन, बालबालिका विद्यालयबाट निष्कासन गरेमा है, विद्यालयबाट निष्कासन गरेमा है कति जरिमाना चाहिँ हुने व्यवस्था छ? कति जरिमाना हुने व्यवस्था छ? तपाईले कमेन्ट गर्नुहोस्। कति जरिमाना हुने व्यवस्था छ? 3000 रुपैयाँसम्म, 5000 रुपैयाँसम्म, 10,000 रुपैयाँसम्म, 25,000 रुपैयाँसम्म। 26 को सही जवाब तपाईले कमेन्ट गर्नुहोला। यसको सही जवाब 3000 रुपैयाँ है, 3000 रुपैयाँ। जस्तै विद्यालयबाट प्रधानाध्यापकले कुनै पनि विद्यार्थी निष्कासन गर्नुभयो भने 3000 दिने है, 3000। अनि तपाईको एउटा कुरा के बुझ्नुहोस् भन्दा अब विदेशी संस्थाले सहयोग गर्यो भने अर्थ मन्त्रालयमा जानकारी गराउनु पर्यो है, सहमति लिनु पर्यो, र यही लोकल सङ्घ संस्थाहरूले गर्यो भने चाहिँ स्थानीय तहलाई जानकारी गराउनु पर्यो भन्ने कुरा तपाईँहरू बुझ्नुहोला। प्रश्न नम्बर 27, अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी विद्यालयले विद्यार्थी संख्याको आधारमा नियमअनुसार निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण नगरेमा है, स्थान आरक्षण नगरेमा कति जरिमाना व्यवस्था गर्नेछ? जस्तै बोर्डिङहरूले कुनै पनि स्थान आरक्षण कोटा खुल्ला होइन के, जस्तै निशुल्क यतिलाई पढाउँछौँ हैन, यतिजनालाई चाहिँ निशुल्क पढाउँछौँ भन्छन् नि, हो त्यो भनेको चाहिँ निशुल्क शिक्षा प्रदान गर्न आरक्षण खुलाएन भने त्यसलाई कति है त, बीको बमोजिमको रकम 25,000 रुपैयाँ, क वा ख मध्ये जुन बढी हुन्छ सो रकम, घमा चाहिँ 50,000 रुपैयाँ भनेको छ। 27 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको क वा ख मध्ये जुन बढी हुन्छ सो रकम। प्रश्न नम्बर 28, नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 को दफा कतिमा रहेको छ? नियम बनाउने अधिकार है, नियम बनाउने अधिकार दफा 39, दफा 48, दफा 41, दफा 42। कमेन्ट गरिदिनु होला 28 को सही जवाब। एन्सर पनि देखियो है त। दफा 40, मापदण्ड बनाउने अधिकार सम्बन्धी व्यवस्था अनिवार्य तथा निशुल्क शिक्षा-ऐन 2075 को कति दफामा रहेको छ? मापदण्ड बनाउने, नियम बनाउने भने 40, मापदण्ड बनाउने 41 होला हैन र? दफा 39, दफा 40, दफा 41, दफा 42। ओके, यसको सही जवाब भनेको चाहिँ कता कति? दफा 41 है त। तपाईहरु अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस् र कतिवटा मिलाउनु भयो, 29वटा प्रश्नमा कतिवटा मिलाउनु भयो, क्लास ल्याएका साथीहरूले कति मिलाउनु भयो, नल्याएका साथीहरूले कति मिलाउनु भयो, कमेन्ट गरिदिनुहोस् त। ओके, धेरै साथीहरूको धेरै एन्सर चाहिँ मिलिसकेको छ। अब क्लास नल्याएका साथीहरूले चाहिँ यदि क्लास लिन चाहनुहुन्छ भने वाट्सएप नम्बर है WHAT WhatsApp number टिप्नु होला 9844700886। पछि अहिले लिन्न भन्ने सोच्छ, पछि फेरि लिन पर्यो भने धेरै कोर्स छुटेको हुन्छ, त्यही भएर समस्या हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ बुझ्नु होला है त। हस् हुन्छ, आजको क्लास यति गर्छौँ र वाट्सएपमा मेसेज गर्नु होला र हामीले चाहिँ PDF नोटहरू चाहिँ ग्रुपमा पठाइदिएका छौँ। शनिबार चाहिँ अनलाइनको इक्जाम हुन्छ, त्यो पनि हामीले ग्रुपमा पठाइदिनेछौँ, नोटहरू ग्रुपमा पठाइदिइसकेका छौँ भन्दै आजको सेसनमा यतिसम्म साथ दिनुभयो सबै साथीहरूले 5000 लाइक पुर्याइदिनु होला भन्दै यो सेसनबाट म बिदा हुन्छु। नमस्कार।